नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्द चौतारीमा। म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि आज म मोरङ आइपुगेको छु। आज हामीसँग शब्दचौतारी कार्यक्रममा अतिथि उपस्थित भइसक्नु भएको छ मोरङका चर्चित वरिष्ठ साहित्यकार तिला लेकाली। आउनुहोस्, उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाम्रो यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
मोरङ बसेर नेपाली भाषा साहित्यको उन्नयनका लागि यहाँले लामो योगदान पुर्याइरहनु भएको छ र भर्खरै सम्पन्न स्थानीय चुनावमा पनि यहाँ उपमेयरमा उठ्नुभयो। एउटा स्रष्टा राजनीतिमा आउँदाखेरिको एउटा जनबोली, जनविश्वास र आवाजलाई पनि यहाँले अनुभूत गर्नुभयो। अहिले चाहिँ के गरिरहनु भएको छ?
हजुर, धन्यवाद प्रश्नको लागि। वास्तवमै मैले यो एउटा निकै फरक खालको अनुभव यसपटकको स्थानीय निर्वाचनमा गर्न पाएँ।
हजुर हजुर,
यसमा यो जसरी हामीले साहित्यमा, साहित्यिक प्रोग्रामहरूमा, साहित्यिक क्रियाकलापहरूमा जसरी हामीले सोचेका हुन्छौँ त्यो वास्तविकताभन्दा राजनीतिमा, त्यसमा पनि चुनावी प्रक्रियामा धेरै फरक हुँदो रहेछ भन्ने अनुभव पाएँ।
यहाँले एउटा जनताको होइन अभिमत पाउनुभयो। जित्नु र हार्नु त एउटा खेल न हो, तर त्यो खेलको अनुभूति पनि यहाँले गर्नुभयो। तर फरक ढङ्गबाट एउटा स्रष्टा उठ्दाखेरि जनताको अभिमतमा चाहिँ कस्तो खालको विश्वास हुँदो रहेछ?
एकदमै जनताहरूको विश्वास त निकै भव्य अथवा धेरै नै हुँदो रहेछ भन्ने मैले कसरी फिल गरेँ भन्दा, जबसम्म यो चुनावको घोषणा, त्यो मत घोषणा भएन त्यति बेलासम्म अथवा यो चुनावी माहौलमा भोट माग्ने क्रममा जस्तो खालको जनउत्साह थियो, जसरी चाहिँ एक खालको अपनत्व महसुस गरेर उहाँहरूले जुन कुराहरू राख्नुभयो, जसरी हेर्नुभएको थियो, त्यो हेर्दाखेरि अत्यन्तै फरक धारबाट आएर हो वा किन हो, उहाँहरूले निकै राम्रो रेस्पोन्स गर्नुभएको थियो त्यो बेला। र जब त्यो परिणाम घोषणा भयो त्यस पछाडि थुप्रै साथीहरू धेरैजनाले अत्यन्तै हीनताबोध, खिन्नता मलाई भन्दा धेर उहाँहरूलाई दुख्यो यसबाट।
यसको मतलब आम जनता एउटा सामाजिक परिवर्तनको लागि शिक्षित र एउटा साहित्यिक मन र समाज परिवर्तकको एउटा सोच बोकेको एउटा स्रष्टा देशको मूलधारमा आओस् भन्ने चाहिँ चाहँदो रहेछ।
त्यस्तो निकै चाहँदो रहेछ भन्ने लाग्यो मलाई।
हजुर,
जब म यो चुनावी माहौलमा यसरी आफै होमिएको थिइनँ, त्यसभन्दा अगाडि यति साह्रो यस्तो खालको जनचाहना होला भन्ने लाग्दैन थियो। जब त्यो माहौलमा परियो र चुनाव लड्ने क्रममा, भोट माग्ने क्रममा यो बेलबारी नगरपालिकाका 11वटै वडामा घुम्ने क्रममा प्रत्येक घर दैलो भनौँ न त, खासै घर दैलोमा चाहिँ पुग्न नसकिँदो रहेछ 11वटा वडा छोटो समय भएकोले। तथापि उहाँहरूसँग प्रत्यक्ष भेटघाट हुँदाखेरि अत्यन्त चाहना हुँदो रहेछ। अथवा यो किन त्यस्तो चाहना भयो, साहित्यिक व्यक्तित्व भएर उहाँहरूले भरोसा गर्नुभयो अथवा मलाई चिनेर नचिनेर कसरी उहाँहरूले म माथि भरोसा गर्नुभयो, अत्यन्त ठुलो आकाङ्क्षा र अत्यन्त ठुलो भरोसाका साथ उहाँहरूले चाहिँ मलाई त्यो बेला साथ दिनुभएको थियो। अब त्यो कारणवश होइन, मतमा थोरै कम बेसी भयो त्यो।
एउटा होइन, हजुर, खेल थियो होइन, खेल थियो होइन, एउटा गेम थियो, गेममा सहभागी भयो।
हजुर, त्यो हजुर हजुर, यो गेम नै भन्नु पर्यो।
हार जित त एउटा खेल्ने र गेममा होइन भाग लिनेलाई मात्र त्यो अनुभूति हुन्छ।
पछि हजुर
यहाँले त्यो अनुभव प्राप्त गर्न पाउनु, त्यसको लागि पनि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र यहाँले मोरङमा बसेर नेपाली भाषा साहित्यमा विशेष गरेर पछिल्लो समय 65देखि नै यहाँ चाहिँ हाइकुमा अलिक विशेष लागिरहनु भएको छ होइन, एउटा विधागत रूपमा काव्य विधाको एउटा लघुत्तम विधा हाइकु मा पनि यहाँ लागिरहनु भएको छ र सँगसँगै यहाँले पोहोर साझा आकाश कविता सङ्ग्रह पनि प्रकाशन गर्नुभयो। यसरी एउटा प्राध्यापनको कार्य, एउटा लेखनको कार्य, एउटा गृहिणीको कार्य अनि एउटा भर्खरै होइन जल्दो बल्दो राजनीतिलाई नजिकबाट महसुस गरेर आउँदाखेरि र यो परिवेशबाट तिला लेकालीलाई चिनाउनु पर्दा चाहिँ कसरी चिनाउनुहुन्छ?
अब मैले ठ्याक्कै कसो भनौँ, मलाई चिनाउनै पर्दा चाहिँ म तिला लेकाली नै भनेर साहित्यिक आकाशबाट नै चिनाउनु पर्ने रहेछ जस्तो लाग्यो।
हजुर
त्यसमा चुनावी खेल पनि हेरियो नि त।
हजुर हजुर, के चाहिँ होइन निष्पक्ष रहेछ, केमा चाहिँ सन्तुष्टि रहेछ भन्ने कुराको अनुभूत चाहिँ यहाँलाई भयो।
र वास्तवमा हजुर, हो हो, एकदमै एकदमै यो साहित्य नै मेरो लागि सुहाउँदो रहेछ अथवा मेरो लागि चाहिँ साहित्यिक क्षेत्र नै हो भन्ने खालको मैले अहिले पछिल्लो समयमा आएर मैले फिल गरिरहेको छु।
भन्नाले तिला लेकालीको रूप धेरै भए पनि साहित्यकार तिला लेकाली भनेरै चिनाउन चाहनुहुन्छ, यसैमा सन्तुष्टि छ।
हजुर हजुर हजुर, एकदम एकदमै एकदमै सन्तुष्ट छु म।
अनि यहाँका लेखन कविता सशक्त छन् र साझा आकाश शीर्षक आफैमा साझा आकाशको एउटा होइन आधा आकाश साझा आकाशको प्रतिनिधित्व गरेको जस्तो आभास हुन्छ। त्यसैबाट हाम्रा दर्शकहरूलाई एउटा कविता वाचन गर्नुहोस् न।
हस्, धन्यवाद। म मेरो साझा आकाशबाट म एउटा पुस्तकभित्रको कविता पढ्छु।
हजुर
कविताको नाम मन टुक्रिएपछि।
हजुर।
मन टुक्रिएपछि मेरो कविता यस्तो छ। तिमीले पोथी बाँच्न हुँदैन भन्यौ, मैले हेरौँ मात्र भने। तिमीले धुरी चढ्न हुँदैन भन्यौ, मैले चढेर हेरेँ, खै आकाश खसेन। आकाश त झन् फराकिलो भई मुस्कुराइरह्यो। तिमीले झुटा आश्वासनका महल देखायौ, मैले इन्कार गरेँ। महलमै सजाउँछु, धुलो हिलो टेक्नु पर्दैन, कोठाबाट निस्कनै पर्दैन, कोठामै सजाउँछु भन्यौ। भो गुडिया बन्नु छैन, धुलो हिलो त मेरा साथी हुन् भनेकै हुँ। तिम्रो फोस्रो मायाका स्पर्शहरू इन्कार गरेकै हुँ। तिम्रा स्वार्थी चाहनामा घाइते सर्पले झैँ टोक्न झम्टेकै हुँ। तिम्रा फगत तिम्रा रहरहरूमा मैले खडेरी पारेकै हुँ। मैले तिम्रा पत्र पत्र पढेकी छु, मैले तिम्रा पत्र पत्र पढेकी छु। तिमी मलाई गमलामै सजिएको हेर्न चाहन्छौ। मलाई थाहा थियो, मलाई थाहा थियो, तिमी आफ्नो कुल परम्परा भाँच्न सक्दैनौ। तिमी भाले बासिरह्यौ, मैले सागरको धर्म निभाइरहेँ। तिमीले मेरो हृदयको घाउमा नुनचुक दलिरह्यौ, सामाजिक दाम्लोले बाँधिएर बिना जवाब सहिरहेँ। थाहा छ, थाहा छ, पैसाले रहर किन्न सकिन्न, फेरि तिम्रो पैसाले किन्नै सक्दैनौ मेरा युगौँदेखि दाम्रिएका रहरहरू। मेरा पनि त छन् तिम्रा जस्तै हजारौँ रहरहरू, खाने खेल्ने र चरा झैँ आकाशमा उड्ने। ठिक छ, ठिक छ, तिमी तिम्रै रहरमा रमाऊ, म मेरै रहरमा रमाउला। पोखरीको पानी झैँ नधमिल्याऊ मलाई, पोखरीको पानी झैँ नधमिल्याऊ मलाई, नदी झैँ सलल्ल बग्न देऊ आफ्नै गतिमा आफ्नै प्रवाहमा। बाँध बाँध्ने कोसिस नगर, बाँध बाँध्ने कोसिस नगर, तिमीलाई नै बगाउन सक्छु, तिम्रो भव्य महल भत्काउन सक्छु। मन आगो भएपछि, मन आगो भएपछि जमिन र पानी चिन्दैन रहेछ। खेलाँची नगर, खेलाँची नगर, सबै सबै जलाउन सक्छु। तिम्रो सुनको पिंजडामा 84 व्यञ्जन भन्दा, तिम्रो सुनको पिंजडामा 84 व्यञ्जन भन्दा भोको पेट खुला आकाशमा उड्नुको सुख न तिम्रो पैसाले दिन सक्छ न 84 व्यञ्जनले नै। मन चुराका टुक्रा झैँ टुक्रिएपछि जोड्नै सक्दैनौ तिमीले। मन चुराका टुक्रा झैँ टुक्रिएपछि जोड्नै सक्दैनौ तिमीले। फिर्ता लैजाऊ छानेर तिम्रा रहरहरू, फिर्ता लैजाऊ छानेर तिम्रा रहरहरू, मेरा जति सबै म पोको पारुला। नदीको सिमाना लगाएर हिँडौँ हामी, नदीको सिमाना लगाएर हिँडौँ हामी, आआफ्नै गन्तव्यतिर आआफ्नै रहर बोकेर। नदीको सिमाना लगाएर हिँडौँ हामी, आआफ्नै गन्तव्यतिर आआफ्नै रहर बोकेर। धन्यवाद।
असाध्यै सुन्दर कविताको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। कति शक्तिशाली छन् यहाँका कविता, कविताका भावहरू, भाव कम्युनिटीहरू असाध्यै शक्तिशाली छन्।
धन्यवाद।
र यहाँले हाइकुमा पनि अलि धेरै समय काम पनि गरिरहनु भएको छ र आफ्नै संस्थागत कामहरू पनि गरिरहनु भएको छ। अहिले मोरङ बसेर साहित्यिक गतिविधिहरू कस्तो गर्नुभएको छ? यहाँको संस्थागत परिचय अलिकति र त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, धन्यवाद। फेरि पनि म विशेष गरी बेलबारी साहित्य विकास समिति को अध्यक्ष अहिले बेलबारी मोरङमा बसेर भन्नुभयो यहाँले।
हजुर।
वास्तवमा बेलबारी साहित्य विकास समिति चाहिँ बेलबारीकै नामबाट स्थापित संस्था हो, यसको अध्यक्ष छु अहिले।
हजुर। हजुर।
र त्यसै गरी प्रगतिशील लेखक सङ्घ प्रदेश नम्बर 1 को पनि म अध्यक्ष छु।
हजुर।
हजुर, यसरी अरू विभिन्न स्रष्टा समाजको म सदस्य छु, उपाध्यक्ष छु अहिले पछिल्लोचोटि।
हजुर।
र त्यस्तै गरी अरू एउटा महिला उज्यालो महिला फेडरेसन भन्ने महिलाहरूको संस्था छ, त्यसको पनि अध्यक्ष भएर काम गरिरहेको छु। अनि पूर्वाञ्चल हाइकु सङ्घ भनेर हामीले निकै अगाडि स्थापना गरेका हौँ। त्यसबाट यो सम्बन्ध सूत्र नामक एउटा पुस्तक प्रकाशन गरेका छौँ, संयुक्त सङ्ग्रह हो यो, हजुर, हाइकु सङ्ग्रह।
हाइकुहरूको।
र त्यसपछि यो हाइकुसँग जोडिएर चाहिँ खासै त्यो संस्थामा रहेर धेरै काम गर्न नसकिरहेको अवस्था हो। तथापि यो अरू संस्थाहरूमा रहेर काम गरिरहेको छु।
हजुर।
अब यो संस्थालाई चाहिँ अब अलिक धेरैवटा संस्था भएपछि काम गर्नलाई पनि अलिक गाह्रै हुँदो रहेछ। अब यहाँले भन्नुभयो जस्तै अब भूमिकाहरू पनि धेरै छन्, अरू अरू भूमिका पनि गर्दिनँ सक्दिनँ भनेर पनि नहुने खालका भूमिका छन् नि त।
हजुर। हजुर।
त्यो भएकोले गर्नै पर्ने हुँदा यो चाहिँ साथीहरूलाई जिम्मा लगाउनु छ मैले यो पूर्वाञ्चल हाइकु सङ्घ चाहिँ।
हजुर।
र अरू सङ्घ संस्था भनेका केही सङ्घ संस्थाहरू छन् र अब कलेज पनि थोरै जाने गर्छ, धेरै त छैन।
हजुर। हजुर, प्राध्यापनको यहाँको छुट्टै पेसा नै भयो र बेलबारी साहित्य समाजले चाहिँ जुन गतिविधिहरू गरिरहेको छ मुफसलमा बसेर होइन, धेरै स्रष्टाहरू जन्माउनको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यहाँले अनलाइनबाट पनि नियमित कार्यक्रमहरू गर्नुभयो र अब अहिले चाहिँ सार्वजनिक रूपबाट नै कार्यक्रम भइरहेछ।
हजुर, हजुर, त्यो छुट्टै पेसा नै भयो।
खास चाहिँ यहाँले आफ्नो संस्थाबाट चाहिँ गर्नुभएका उल्लेखनीय कार्यहरू के के छन्?
हजुर, हाम्रो संस्थाबाट हामीले यो बेलबारी साहित्य विकास समिति चाहिँ 2067 सालमा स्थापना भयो र यसले निकैवटा कार्यक्रमहरू गर्यो।
हजुर।
पत्रिका प्रकाशन गर्छ यसले, निगुरो पत्रिका, निगुरो अनलाइन र निगुरो टिभी पनि यसले सञ्चालन गरिरहेछ।
हजुर।
र त्यसै गरी यसले आफ्नो मासिक कार्यक्रम अन्तर्गत यो स्रष्टाहरूलाई चाहिँ सम्बन्धित अलिक विशेष फरक फरक ठाउँमा लगेर
हजुर।
कार्यक्रम गर्ने होइन, जमर्को गर्दै जुन ठाउँमा गयो त्यही ठाउँमा गएर चाहिँ त्यही ठाउँको बारेमा लेख्न लगाउने।
स्थलगत लेखन अभ्यास चाहिँ गराउनु भएको छ।
हजुर, यो साहित्यिक परिक्रमा भन्छौँ हामी यसलाई चाहिँ, साहित्यिक परिक्रमा, विभिन्न ठाउँमा गएर साहित्यिक कार्यक्रम गतिविधिहरू चाहिँ रचनाहरू वाचन गर्ने, त्यहीँ जाने अनि त्यहीँका माटो त्यहीँको होइन सबै कुराहरू हेरेर त्यहाँ रचना गर्ने र त्यहीँ वाचन गर्ने, अथवा त्यहीँ नसके पछाडि भए पनि रचना गर्ने र त्यसरी चाहिँ हामीले त्यो कार्यक्रम पनि गर्दैछौँ।
हजुर।
लगायत हामीले अब यी विभिन्न कार्यक्रमहरू बिचबिचमा अरू कार्यक्रमहरू पनि बालबालिकाहरूसँग जोडिएर सम्बन्धित कार्यक्रमहरू पनि गर्दैछौँ। अहिले भर्खरै आएर चाहिँ हामीले बेलबारी, विशेष गरी बेलबारीका स्रष्टाहरूबाट एउटा बाल गजल, ए सरी बाल कथाको सङ्ग्रह प्रकाशन गर्दैछौँ अहिले भर्खरै।
हजुर।
र यो असारको 11 गते चाहिँ हामीले यसको लोकार्पण गर्ने कार्यक्रम राखेका छौँ। यो चाहिँ बेलबारीका स्रष्टाहरू, त्यसमध्ये पनि कथा लेख्ने स्रष्टाहरूबाट चाहिँ सँगै केन्द्रित भएर चाहिँ यो पुस्तक प्रकाशन गर्दैछौँ र विशेष अलिक बालबालिकाहरूलाई बढी प्राथमिकता दिउँ भन्ने खालको चाहिँ अहिले चाहिँ हाम्रो अभियान त्यो खालको रहेको छ।
म ब्युटी वर्ल्डबाट रोशनी वन। हजुरहरूलाई अनलाइन सपको लागि मेरो पसल मन परेको छ भने अर्डर गर्न सक्नुहुन्छ। नयाँ नयाँ राम्रो स्पोर्ट्स सेटहरू, कुर्ता सुरुवाल प्लस वान पिसहरू राम्रो राम्रो पाउनुहुन्छ। कन्ट्याक्ट नम्बर 9814978890मा सम्पर्क गर्न सक्नुहुन्छ। Thank you.
दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्दचौतारीमा आज हामी मोरङ आइपुगेका छौँ र मोरङमा बसेर नेपाली भाषा साहित्यको उन्नयनमा लागिरहनुभएका वरिष्ठ साहित्यकार तिला लेकाली आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई पुनः हामी स्वागत गर्न चाहन्छौँ। पुनः स्वागत छ यहाँलाई हाम्रो यस कार्यक्रममा।
धन्यवाद।
यहाँले भर्खरै हाइकुको कुरा गर्नुभयो होइन, एउटा संस्था नै खडा गरेर पूर्वाञ्चल हाइकु केन्द्र भनेर संस्था नै खडा गरेर अब सामूहिक रूपमा प्रकाशन र कार्यक्रम पनि गरिरहनु भएको छ।
हजुर।
यो पूर्वाञ्चलमा हाइकुको अवस्था, हाइकु लेखनको परम्पराको स्थिति चाहिँ कस्तो छ?
हजुर, हाइकु पूर्वाञ्चलमै को कुरा गर्ने हो भने विशेष गरी यो लकडाउनको समयमा अझ धेरै हाइकुहरू लेखिए। त्यसमा पनि पछिल्लो समयमा आएर पूर्वाञ्चलमा केही स्रष्टाहरूले हाइकुहरू लेखिरहनु भएकै छ।
हजुर हजुर
अब अगाडि त्यसभन्दा अगाडिका कुराहरू हेर्ने हो भने सशक्त हाइकुकारहरूले, हाइजिनहरूले चाहिँ आफ्ना पुस्तकहरू समेत प्रकाशन गर्दै हाइकुलाई चाहिँ विकास गर्ने क्रम चाहिँ जारी नै छ। त्यसमा पनि अघि मैले भने जस्तै यो अस्ति जुन चाहिँ यो कोरोनासम्म भयो त्यो बेला झन् धेरै लकडाउनमा झन् धेरै कुराहरू चाहिँ आए, अरू पनि सृजनाहरू सँगसँगै हाइकु अझ बढी आए जस्तो मलाई लाग्छ त्यो बेलामा।
हजुर
र पूर्वाञ्चलकै मै केन्द्रित भएर हेर्ने हो भने पूर्वाञ्चलका स्रष्टाहरू पनि निकै धेरै सक्रिय भएर हाइकुमा लाग्नुभएको अवस्था छ।
लेखिरहनु भएको छ र यहाँ बसेर यहाँले हाइकुमा निकै मेहनत गरिरहनु भएको छ होइन।
हजुर छ।
कृतिगत रूपमा यहाँको त अझ पहिलो कृति नै हाइकु सङ्ग्रहको रूपमा आइसक्यो।
हजुर, मेरो दुईटा सङ्ग्रह छ।
हजुर, त्यस्तै गरी मिश्र वैजयन्ती पनि हुनुहुन्छ होइन, हाइकुमै अलिकति अध्ययन अनुसन्धान पनि गरिरहनु भएको छ पूर्वाञ्चल बसेर।
हजुर हजुर।
र समग्र हाइकुको अवस्थालाई यहाँले भन्नुपर्दा र हेर्दाखेरि चाहिँ कस्तो स्थिति छ?
हाइकुको अवस्था मैले अब यस्तै ठ्याक्कै भन्नुभयो भने मेरो धारणा हो होइन।
हजुर
हाइकु चाहिँ जसरी विकास हुँदै आयो र यो विकास क्रम सँगसँगै यो अहिलेको समय सापेक्ष विधा पनि हो भन्छु म। मैले जहाँ पनि यसको बारेमा बोल्दाखेरि समय सापेक्ष विधा हो र यो एकदम सशक्त विधा पनि हो। त्यो भएकोले अहिलेको जटिल समय अनि हरेक कुराहरू अरू कुराहरू पनि त हेर्नुहोस् न, हामीले पुराना रेडियोहरू हेऱ्यौँ भने होइन कत्रा ठुला ठुला आकारका हेर्थ्यौँ, अहिले सानो कुराले पनि हुँदो रहेछ नि त। हामीले रचनाहरू पनि त ठुल्ठुलाले मात्रै त त्यो भाव बोल्दो रहेनछ नि त होइन। र हाइकु सानो भए पनि त्यसले धेरै भावहरू बोकेर धेरै होइन र नकारात्मक कुराहरूप्रति पनि होइन क्षेप्यास्त्रको काम पनि गर्दो रहेछ। अथवा त्यसलाई साहित्यको क्षेत्रमा हाइकु के भने केन्द्र बिन्दु हो अथवा बीज हो पनि भन्न सकिन्छ होला जस्तो लाग्छ क्या मलाई। यो सानो विधा, सशक्त विधा, छिटो पढ्न सकिने, छिटो त्यसको विधि विधानहरू जानियो भने लेख्न पनि छिटो सकिने हरेक कारणले गर्दा अहिलेको आवश्यकता पनि हो। र यसको अवस्था कै कुरा गर्ने हो भने अहिलेको मिल्दोजुल्दो, आवश्यक र चाहिने, धेरैले लेख्नु भए राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ त्यो भएको कारणले।
र अलिकति समय सापेक्ष, समयको बचत है लाई एकदमै सम्बोधन गरिएको चोटिलो भावपूर्ण।
एकदमै एकदमै। हजुर, एकदम। हामी जस्तो गृहिणीहरूका लागि, हामी नभ्याउनेहरूका लागि त झन् यो विधा त एकदमै उपयुक्त विधा हो भन्छु म।
हजुर। जस्तो यहाँले यति बेला भनिरहँदा मलाई शिरीषको फुल, पारिजातको शिरीषको फुलमा रहेको हाइकुको याद आयो।
हो, हाइकु, हजुर, सारांश, हजुर,
शिरीष फुल भ्रमर चुम्बनमै ओइली झर्छ।
झर्छ।
एउटा समग्र उपन्यासको
त्यसले समीक्षा गरेको छ सारांशको रूपमा, त्यति नै त हो शिरीषको फुल।
समग्र शिरीषको फुलको महत्त्व भनौँ न, त्यसको मेन जिस्ट भनेको चाहिँ शिरीष फुल भ्रमर चुम्बनमै ओइली झर्छ भने हाइकुको महत्त्व चाहिँ निकै चोटिलो छ।
हजुर हजुर हजुर, अहिले झर्छ, चोटिलो छ, गहकिलो छ।
तर पछिल्लो समय हाइकु लेखनमा पनि विचलन आएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर, यसलाई कसरी हेरौँ जस्तो लाग्छ भने वास्तवमा हाइकु भनेर हामीले 5-7-5 एउटा संरचना बनायौँ।
हजुर।
त्यसमा पहिलो लाइनले जुन चाहिँ विषयवस्तु होइन, दोस्रोले त्यसलाई सपोर्ट गर्ने कुरा, तेस्रोले त्यसलाई छर्लङ्ग बनाओस् अथवा स्पष्ट पारोस् भाव भन्ने खालको जुन थियो, त्यसरी हामी आयौँ। अब केही स्रष्टाहरूले
हजुर।
र यसरी अब हरेक विधाहरूको होइन विकास क्रम यसरी नै भएको हो।
हजुर।
गजल पनि सुरुमा होइन त्यति स्थापित थिएन, बिस्तारै हुँदै गएको हो। अब अहिले विभिन्न विधाहरू पनि विकसित हुँदै आएका छन्। थुप्रै स्रष्टाहरूले होइन हरेक खालका विधाहरू होइन नयाँ नयाँ विधा त के भनौँ उपविधाहरू को चाहिँ निर्माण गरेर संरचना सहित आउनुभएको छ। यो राम्रै कुरो हो।
हजुर।
नेपाली साहित्य जगतमा चाहिँ अब विकास भयो, साहित्यको विकास नै हो भनेर हामी लियौँ यसलाई है। र अब कुरो के छ त भन्दा सुसेली र हाइकुमा के फरक त भन्ने कुरामा चाहिँ अब यही प्रवर्तक, वास्तवमा यो प्रवर्तक हुनकै लागि हो भने आफ्नो कुरो छ, होइन यसमा फरक चाहिँ के छ त, फरकपनाका कुराहरू, फरक कुराहरू चाहिँ के छन् यसमा ठ्याक्क बसेर चाहिँ स्पष्ट भएर बाहिर, हजुर, त्यो बाहिर आउँ पनि र यसलाई अलिकति बसेर छलफल गर्दा पनि अझ राम्रो हुन्छ, कसरी जाने त भन्ने पनि हो।
अलि स्पष्ट भएर बाहिर आउनु पर्यो भन्ने यहाँको कुरा भयो। हजुर।
र अर्को कुरा भने लेख्दै जाँदाखेरि समय सन्दर्भ होइन आवश्यकता अनुसार कसले केलाई चाहिँ ठ्याक्कैसँगले होइन के भन्ने प्रभाव पार्छ र यो बिस्तारै अनि आफ्नै तरिकाले तैरिँदै थिग्रिँदै होइन सङ्लिँदै जाने विषय हुनसक्छ।
हजुर।
र यसरी नै यसलाई हामी हेरौँ होला। अहिले ठिकै छ। अब सुसेली हाइकुबाट सुसेलीको कुरो आएको छ, यसलाई समयले यसको केही निकास त दिएला नि त अवश्य पनि।
पक्कै विभिन्न विधा र विभिन्न प्रयोगहरू हुनु नेपाली भाषा साहित्यको लागि राम्रो पक्ष हो।
हजुर, एकदमै।
यो कति स्थायी रहन्छ रहँदैन भन्ने कुरा समयले आफै थिग्र्याउनेछ।
हजुर नै, हजुर, एकदमै।
यति बेला भने हामी दर्शकहरूलाई यहाँका केही हाइकु वाचन गरेर सुनाउन चाहन्छौँ।
हजुर, हुन्छ। मैले पुस्तक लिइराखेको छु सम्बन्ध सूत्र। मैले अघि पनि कुरा गरेँ, हाम्रो यो पूर्वाञ्चल हाइकु सङ्घले यो संयुक्त सङ्ग्रह हो है हाइकुहरूको, र त्यसमा मेरा पनि 20वटा हाइकुहरू परेका छन् र त्यो 20वटा हाइकुहरूमध्ये म केही हाइकुहरू यहाँ वाचन गर्ने अनुमति चाहन्छु, पढ्ने अनुमति, वाचन भन्दा पनि सरस्वती पढ्छु।
हजुर। हजुर, हुन्छ। हजुर।
पहिलो हाइकु छ, झमक्क साँझ, झमक्क साँझ छिप्पिसकेको भोक, झमक्क साँझ छिप्पिसकेको भोक विधुर प्रेमको, चैते भुमरी, चैते भुमरी तातो प्यास बोकेर, चैते भुमरी तातो प्यास बोकेर विदेश यात्रा, समय चरी, समय चरी पखेटा काटेपछि, समय चरी पखेटा काटेपछि मृत्यु उत्सव। कुमारी सूर्य, कुमारी सूर्य आफ्नै आँखा अगाडि, कुमारी सूर्य आफ्नै आँखा अगाडि खुल्ला सम्भोग। ब्रह्म मुहुर्त, ब्रह्म मुहुर्त ऐश्वर्य प्राप्त गर्ने, ब्रह्म मुहुर्त ऐश्वर्य प्राप्त गर्ने अमृत बेला। र म अब दुईटा पढ्छु।
हजुर,
दिन र रात, दिन र रात मानव जीवनका, दिन र रात मानव जीवनका सुख र दुःख। अन्तिम एउटा आएको पढ्छु। बैगुनी रात, बैगुनी रात रिमरिम उज्यालो, बैगुनी रात रिमरिम उज्यालो कठिन यात्रा। हस्, धन्यवाद।
असाध्यै सुन्दर हाइकुको लागि यहाँलाई हार्दिक बधाई दिन चाहन्छु। यहाँले हाइकु सँगसँगै अरू विधामा पनि कलम चलाइरहनु भएको छ र गजल पनि लेख्नुहुन्छ यहाँ, होइन?
हजुर, लेख्छु।
गजल पनि लेख्नुहुन्छ। अब हामी सँगै दर्शकहरूलाई एउटा गजल पनि वाचन गरेर सुनौँ न त।
हुन्छ, हस्, धन्यवाद। म यसबाट एउटा गजल पढ्छु। यो गजल यसरी अगाडि बढ्छ।
हजुर।
कुनै रोग हुन्न अनि काल जस्तो, कुनै रोग हुन्न अनि काल जस्तो, लडी भासिएको पाताल जस्तो, कुनै रोग हुन्न अनि काल जस्तो। छ दुरुस्त उस्तै छ निवास मेरो, छ दुरुस्त उस्तै छ निवास मेरो, फाटी च्यातिएको तिरपाल जस्तो, कुनै रोग हुन्न अनि काल जस्तो, लडी भासिएको पाताल जस्तो। म भन्छु उखेलौँ अनि दूर फालौँ, म भन्छु उखेलौँ अनि दूर फालौँ, उम्री नै रहन्छ यो कपाल जस्तो, कुनै रोग हुन्न अनि काल जस्तो, लडी भासिएको पाताल जस्तो। चिप्लिरहन्छ अपनत्व बोली, चिप्लिरहन्छ अपनत्व बोली, दिउँ कि जवाफ सवाल जस्तो, दिउँ कि जवाफ सवाल जस्तो, कुनै रोग हुन्न अनि काल जस्तो, लडी भासिएको पाताल जस्तो। अन्तिम शेर। जति जति चोटि फाल्छु गरिबी निमोठी, जति चोटि फाल्छु गरिबी निमोठी, अगाडि उभिन्छ सतीसाल जस्तो, जति चोटि फाल्छु गरिबी निमोठी, अगाडि उभिन्छ सतीसाल जस्तो।
अगाडि उभिन्छ सती साल।
हस्, धन्यवाद।
असाध्यै सुन्दर गजलको लागि यहाँलाई बधाई छ।
हस्।
यहाँ प्रगतिशील लेखक सङ्घ होइन, प्रलेसमा पनि यहाँ आबद्ध हुनुहुन्छ।
हजुर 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 हजुर, म अध्यक्ष नै छु प्रगतिशील लेखक सङ्घको पूर्वाञ्चल प्रदेश नम्बर 1 को अध्यक्ष।
अघि नै पनि यहाँले कुरा गर्नुभयो, अध्यक्ष हुनुहुन्छ। हजुर हजुर, प्रदेश नम्बर 1 को चाहिँ प्रमुख नै हुनुहुन्छ अथवा अध्यक्ष नै हुनुहुन्छ।
हजुर, अध्यक्ष नै
मैले अलिकति प्रसङ्ग के जोड्न खोजेँ भने साहित्यमा
जन्मिएका हौँ।
जन्मिएका,
विचार बिना सिर्जना जन्मिन्छ जस्तो लाग्दैन मलाई।
तर साहित्यलाई त्यसरी छुट्टै धारमा राख्नु जरुरी छ।
प्रगतिशील भन्नाले अब यहाँले विचार भन्नेको चाहिँ प्रगतिशील धारको मात्रै भन्न खोज्नु हो, तर जुनसुकै पनि जेसुकै कुरामा पनि विचार नआइकन, त्यो वस्तुको बारेमा थाहा नभइकन, त्यो थाहा पाएपछि म होइन केही गर्छु, योसँग यसरी लेख्छु भनेर केही न केही आफ्नो स्थापित विचार कुनै एउटा धारणा नभइकन केही पनि रचना हुँदैन। वास्तवमा मेरो भनाइ चाहिँ यहाँले जुन प्रगतिशील सँग जोडिएर भन्नुभएको छ, प्रगतिशील त रचना हुनुपर्छ नै भन्ने मान्यता हो मेरो, होइन।
हजुर
यथास्थितिवादी अथवा पुराना रचना, होइन, पहिलेका रूढिवादी अन्धविश्वास, होइन, कुराहरूलाई नै त्यसैलाई प्राथमिकता देखेर दिएर लेख्ने हो भने त हामी फेरि पछाडि फर्किनुपर्छ र हामी अगाडि बढ्ने हो भने विचार अथवा प्रगतिशील खालका हुनुपर्छ होइन। अहिले समय सापेक्ष जुन चाहिँ समयको माग छ त्यसमा विचार नआइकन चाहिँ विचार भनेको चाहिँ प्रगतिवादी मात्रै होइन के, विचार भनेको चाहिँ लेख्छु भन्ने विचार पनि विचार हो, त्यसमा कस्तो विचार त भन्दा प्रगतिवादी र समय सापेक्ष विचार आउनुपर्छ भन्ने मेरो धारणा।
स्रष्टाले जहिले पनि नयाँ सोच र नयाँ दिशानिर्देश दिइरहन्छ, दर्शन दिइरहन्छ, त्यो आफैमा महत्त्वपूर्ण विचार हुन्छ, कुनै वाद जरुरी छैन।
त्यो सबैले दिन्छ, सबै सृजनाहरूमा नयाँ र त्यो प्रगतिशील खालको अहिले समय सापेक्ष खालको मात्रै हुन्छ कि हुँदैन त? सबैमा छन् त, सबैले लेखेका कुराहरूमा छन् त, केही न केही नयाँपन आउला, तर त्यो नै प्रगतिशील खालको हो त।
यो साहित्यलाई वाद वादमा विभाजित गर्दाखेरि र नगर्दाखेरिको अवस्था यहाँले विश्लेषण गर्दा कसरी गर्नुहुन्छ?
अब म त्यो त्यति धेरै पनि नजाउँ होला अहिले, किनभने यसलाई कसो भने म के भन्छु भने रचना कस्तो हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ भने कुनै पनि कुरा जुन चाहिँ समाजमा होइन भएका विकृति विसङ्गति हरेक कुराहरू छन् नि, ती कुराहरूमाथि रहेर त्यसलाई चाहिँ हटाएर त्यसको ठाउँमा चाहिँ होइन नयाँ खालको जसले चाहिँ समाजलाई के गरोस् त अथवा कुनै व्यक्तिलाई कुनै समाजलाई चाहिँ त्यसले चाहिँ
परिपूर्ति दिशानिर्देश गरोस्, परिपूर्ति गरोस्,
दिशानिर्देश गरोस् र त्यो समस्याहरू चाहिँ समाधान गरोस् के, त्यो खालको हुनुपर्छ। त्यो नै प्रगतिवाद हो भन्छु मैले चाहिँ। र त्यो वाद हो भयो भने पनि वादै होस् होइन, त्यो कुनै होइन एउटा विभिन्न छन् नि धारहरू, जुन धार होस् त्यसले चाहिँ समाजलाई चाहिँ हित गर्ने खालको हुनुपर्छ, हरेक हुनुपर्छ,
समाज परिवर्तन हुने खालको हुनुपर्छ। कुनै पनि वाद भए पनि केही फरक पर्दैन, तर सृजनामा चाहिँ एउटा नयाँपन र प्रगतिशील परिवर्तनकारी हुनुपर्छ भन्ने नै रह्यो।
आउनुपर्छ, हुनुपर्छ।
जस्तो यहाँले मोफसलमा बसेर यसरी सङ्घर्ष गरिरहँदाखेरिको अनुभूति र अब नयाँ पिँढीहरूले गरिरहने अवस्थालाई यहाँले भन्नुपर्दा कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
हजुर। अब अहिले थुप्रै हाम्रा युवा होइन भाइ बहिनीहरू अरू क्षेत्रमा जस्तै साहित्यको क्षेत्रमा पनि आउनुहुँदैछ। हामी यसलाई पोजिटिभ तरिकाले लिनुपर्छ र कतिपय अब भनिन्छ नि विभिन्न खालका आफ्नै जस्तै अब माया प्रेमका कुराहरू जोडिएर पनि आएका हुन्छन्। अरू सबै समाजमा अथवा एउटा मानव जीवनमा के के आवश्यक हुन्छ त्योसँग जोडिएका सृजनाहरू हुन्छन्। ती सृजनाहरू जुन चाहिँ उहाँहरू लेख्नुहुन्छ अब त्यो जुन चाहिँ त्यो समाजमा रुमल्लिएर रहने खालका होइन, समाजलाई विकृति विसङ्गति र समाजलाई त्यहीँ अल्झाउने खालको होइन, त्योभन्दा माथि उठेर होइन समाज परिवर्तन गर्ने खालका रचनाहरू गर्नुहोस्। आउँदै पनि छन् त्यो खालका रचनाहरू। धेरै युवाहरूले निकै आशलाग्दा रचनाहरू लेख्दै आउनुभएको छ अहिले, खुसी लाग्छ र त्यस्तै रचनाहरू गर्दै समाज परिवर्तनमा उहाँहरूको योगदान पुगोस् भन्ने मेरो सुझाव।
हस् त, यहाँलाई व्यस्तताका साथ पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो, त्यसका निमित्त हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामीसँग मोरङका साहित्यकार तिला लेकाली हुनुहुन्थ्यो। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। नमस्कार।